मांसाहारमा माछा धेरै पौष्टिक मानिन्छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले माछाका विभिन्न जातहरूको अनुसन्धान, संरक्षण, आनुवंशिक सुधार र मत्स्य पालन प्रविधि विकास गर्दै आएको छ। मूल रूपमा माछा दुई प्रकारका हुन्छन्, चिसो पानीमा बस्ने र न्यानो पानीमा बस्ने। सुनसरी जिल्लाको तरहरा स्थित नार्कको कृषि अनुसन्धान निर्देशनालयमा न्यानो पानीमा बस्ने माछाका जातहरूसित सम्बन्धित अनुसन्धान क्रियाकलापहरू हुने गर्छन्। निर्देशनालयका अनुसन्धान इकाइहरूमध्ये एक मत्स्य अनुसन्धान इकाइसित न्यानो पानीमा बाँच्ने माछाका विभिन्न जातहरूको सङ्कलन छ र माछासित सम्बन्धित बहुउद्देशीय क्रियाकलापहरू सञ्चालित छन्। यसले सङ्कलित माछाका कतिपय जातका भुराहरू उत्पादन गर्छ र कृषकहरूलाई बिक्री वितरण गर्छ।
हाम्रो निर्देशनालय अन्तर्गत जम्मा 8वटा युनिटहरू रहेका छन्, जसमध्ये मत्स्य अनुसन्धान इकाइ पनि एउटा युनिट हो। र यस युनिटमा चाहिँ हामीले अनुसन्धान खास गरिकन न्यानो पानीमा हुने माछाहरू सम्बन्धी अनुसन्धान गर्छौँ। त्यसमा चाहिँ अहिले हाम्रो चारवटा अनुसन्धानका परियोजनाहरू छन्। पहिलो कन्जर्भेसन सम्बन्धी हो, कन्जर्भेसन एन्ड जेनेटिक इम्प्रुभमेन्ट। यो भनेको हामीले विभिन्न विभिन्न जातका माछाहरूको संरक्षण र तिनीहरूको आनुवंशिक सुधार सम्बन्धी कामहरू गर्छौँ। यसमा चाहिँ हामीले रहु माछा, नस्ल सुधारिएको रहु माछाको भुराहरू उत्पादन र बिक्री वितरण गर्ने गर्छौँ। अर्को चाहिँ यसमा हामीले अल मेल टिलापिया सबै भाले निकालेर त्यो पनि बिक्री वितरण गर्ने कामहरू गर्छौँ। र अर्को चाहिँ हाम्रो स्थानीय जातको माछा चित्तलपेटी, जसलाई चाहिँ यहाँको स्थानीय ल्याङ्ग्वेजमा, स्थानीय भाषामा भुन्ना भनिन्छ, त्यस सम्बन्धी अनुसन्धान पनि गर्दैछौँ। अब चित्तलपेटी माछाको कुरा गर्ने हो भने पहिला हाम्रो कोशीमा, तराईको बजारहरूमा पर्याप्त माछामा पाउने माछा हो। हाम्रा चाहिँ जसले जो उपभोक्ता हुनुहुन्छ उहाँहरूले धेरै नै मन पराइराखेको माछा पनि हो। हाल हामीले यहाँ चाहिँ चारवटा अनुसन्धानको परियोजनाहरू सञ्चालन गरिराखेका छौँ। जसमा चाहिँ पहिलो चाहिँ विभिन्न किसिमका माछाहरूको संरक्षण र आनुवंशिक सुधार सम्बन्धी हो। अर्को चाहिँ हाम्रो पङ्गास माछा सम्बन्धी अनुसन्धान पनि भइरहेको छ। त्यसबाहेक चाहिँ बायोफ्लक प्रविधि सम्बन्धी अनुसन्धानहरू पनि छ। यो अन्तिम वर्ष हो, यसबारे हामीले केही न केही त्यसको रिजल्ट पनि दिन्छौँ। र अर्को हाम्रो हाइब्रिडाइजेसन भन्ने एउटा परियोजना छ, त्यसमा चाहिँ हामीले लोकल मुङ्ग्री माछा सम्बन्धी कामहरू गरिरहेका छौँ। त्यसबाहेक चाहिँ हामीसँग कार्प जातका 7वटा कार्प जातका माछाहरू छन्, जस्तै common carp, silver carp, bighead carp, grass carp, रहु, नैनी, भाकुर। यी सबै माछाहरूको हामीले ब्रिडिङ गराउने र यिनीहरूको भुरा उत्पादन र बिक्री वितरण गराउने काम चाहिँ गर्छौँ। त्यसबाहेक चाहिँ पङ्गास माछा र टिलापिया माछा, यसको पनि हामीले भुरा उत्पादन र बिक्री वितरण गर्ने कामहरू चाहिँ गरिरहेका छौँ।
कृषि अनुसन्धान निर्देशनालयको संरक्षणमा एउटा लोपोन्मुख स्थानीय माछाको जात पनि छ। चित्तलपेटी भनिने यो माछा कोशी लगायतका स्थानीय नदी खोलाहरूमा पाइने गर्छ, तर अचेल यो दुर्लभ हुँदै गएको छ। स्थानीय समुदायको धार्मिक विश्वाससित समेत जोडिएको चित्तलपेटीको पालन प्रविधि विकास गर्ने प्रयास निर्देशनालयको छ। निर्देशनालयले चित्तलपेटीको व्यावसायिक उत्पादनलाई बढावा दिने उद्देश्य राखेको छ।
हामीसँग चाहिँ जुन मैले अहिले जेनेटिक इम्प्रुभमेन्ट भन्ने प्रोजेक्टको कुरा गरेँ, यसमा चाहिँ हामीसँग चित्तलपेटी भन्ने माछा छ। यो हाम्रो स्थानीय जातको माछा हो र पहिला हाम्रो नदीनालामा, प्राकृतिक जलाशयमा पर्याप्त रूपमा पाउने माछा हो। अहिले चाहिँ यो विलुप्त हुने अवस्थामा गइसकेको छ र यसको वृद्धि एकदमै राम्रो भएको, एक वर्षमा 1.5 देखि 2 केजीसम्म पुग्न सक्ने र बजारमा चाहिँ भाव पनि 1000 देखि 1200 केजीमा सजिलै बिक्री बिक्री हुन सक्ने माछा हो। यसैलाई चाहिँ हामीले पालन प्रविधि विकास गरेर कमर्सियली एउटा एडप्ट हुने खालको प्रविधि विकास गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। हामीले 2-3 वर्षदेखि त्यसको जर्मप्लाज्महरू जुन जीवित माछाहरू सङ्कलन गर्दैछौँ, माछाहरू अथवा अलि सानो जात सानो भए पनि जम्मा गर्दैछौँ। त्यो सङ्कलन भइसकेपछि लास्ट इयर हामीले अलिकति अब्जर्भेसन टाइपको 2-3 वटा सेट राखेर यसको ब्रिडिङ कुन तरिकाले गराउँदा अलि राम्रो देखिने रहेछ भन्ने चाहिँ गरिसकेका छौँ। यसपालि चाहिँ रिजल्ट पनि आएको छ हैन, हामी उत्साहित छौँ। यसपालि चाहिँ हामीले त्यसलाई अझ विस्तृत रूपमा एउटा प्रोपर ट्रायलहरूको जुन प्रोटोकल हुन्छ त्यो डिजाइन गरेर, रिसर्च डिजाइन गरेर गराउनेछौँ। खानामा निकै मिठो, पाल्दाखेरि चाहिँ यसको आहाराको अलिकति बानी के छ भने यो पिसिभोरस भनिन्छ यसलाई। पिसिभोरस भनेको हामीले के बुझ्नु पर्यो भने यसले माछाले माछा नै खान बढी मन पराउँछ, अझ जीवित माछा शिकार गरेर सानो आफ्नो साइजभन्दा सानो मसिनो जुन भुसुनाहरू हुन्छ तिनीहरूलाई चाहिँ शिकार गरेर खान मन पराउँछ। ती माछाहरू नपाएको खण्डमा मांसाहारी चिजहरू, किरा अथवा सानसानो यो के भन्छौँ घोङ्गीहरू, तिनीहरू पनि मारेर खान्छ। यसको चाहिँ अलिकति चुनौती पनि त्यही कुरा हो। यसले चाहिँ हामीले बाहिरी जुन दानाहरू दिन्छौँ त्यसलाई त्यति सजिलै ग्रहण गर्दैन, त्यसैमा चाहिँ हामीले काम गर्नुपर्ने पनि छ। ती कामहरू चाहिँ हामी गर्छौँ। संरक्षण त यस्तो हो, हामीले त यहाँ भुरा उत्पादन गराउने, यसको पालन प्रविधि छ भने त हामीले त्यो वर्षौँ लागेको होला नि त 25 केजी हुनलाई, त्यत्रो लामो त पार्दैनौँ। कमर्सियल फार्मरले त 1 वर्ष 2 वर्षमा क्यास रोटेट हुने काम गर्ने हो नि, त्यो चाहिँ हो। संरक्षणलाई चाहिँ हामीले कसरी टेवा पुर्याउने भने जुन हाम्रो प्राकृतिक जलाशयहरू छ त्यसमा हामीले चाहिँ अब जस्तै मत्स्य दिवस भयो अथवा अन्य कार्यक्रम हुँदाखेरि अथवा रेगुलर एक्टिभिटीको रूपमा पनि त्यहाँ गएर यहाँ उत्पादन भएको भुराहरू त्यहाँ छोडिदियौँ भने तिनीहरूको पपुलेसन फेरि बढ्छन् त्यहाँ प्राकृतिक जलाशयमा, त्यस हिसाबले संरक्षण गर्छौँ। अब अहिले चलन चल्तीमा आएको भनेको त पङ्गास माछा नै हो, तर त्यसको लगानी पनि निकै छ, हामी सबैलाई थाहा छ। आर्टिफिसियल दाना जुन हामीले दिने गरेका छौँ महँगो पनि छ, त्यसलाई प्रोटिन पनि अलि बढी चाहिन्छ कार्पको भन्दा। अरू कार्प जातको माछाहरू पनि फाइदामूलक छन्, हामीले चाहिँ राम्ररी व्यवस्थापन गर्नुपर्ने हुन्छ। फाइदामूलक माछा आफैमा पनि फाइदामूलक व्यवसाय हो। चितलपेटी माछाको त हाम्रो मैथिलीमा एउटा उखानै छ, सड्लो भुन्ना रहु के दुन्ना। त्यसैबाट तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ कतिको इम्पोर्टेन्ट माछा हो। र अर्को किंवदन्ती के पनि छ भने जुन हाम्रो विष्णु भगवानको मत्स्य अवतार हामीले भन्छौँ त्यो पनि यही माछालाई मानिन्छ। त्यसरी चाहिँ यसको एउटा रिलिजियस धार्मिक महत्त्व पनि छ, देखिएको छ। त्यस हिसाबले पनि हामीले यसमा काम गर्न जरुरी ठानेका छौँ। हाम्रो जुन प्राकृतिक जलाशयमा माछा मार्ने माझीहरू छन् उहाँहरूले चाहिँ यस माछालाई चाहिँ त्यही विष्णुको अवतार नै मानेर अनि माछा मार्ने जब सिजन स्टार्ट हुन्छ 3 महिना यो साउन भदौ असोज प्रतिबन्धित हुन्छ माछा मार्नलाई। त्यसपछि जब उनीहरूले माछा मार्न स्टार्ट गर्छन् पहिलो चाहिँ यही माछाको पूजा गरेर स्टार्ट गर्छन्, यो माछालाई पूजा गर्छन् र प्रायः उनीहरूले आफूले खाँदा पनि खाँदैनन् यो माछा। माझीहरूले त जति यसको के छ भने बानी जहाँ हाम्रो यो पुलहरू भयो, स्परहरू भयो, जहाँ चाहिँ ढुङ्गाहरू पल्टेको छ भने त्यस्तो ठाउँमा गएर कडा सब्सटान्समा यसको अन्डा छोड्ने बानी छ। अनि माझीहरूलाई ती कुराहरू थाहा छन्। अनि अब जाल फ्याँक्दा पनि आउँछ, नभए ठुलो माछा समात्नु छ भने उहाँहरूले प्रायः चाहिँ यसको बच्चा कहाँ रहेछ, कहाँ यसको बच्चा देखिएको छ त्यो साइड चाहिँ लोकेट गर्छन् र त्यहाँ गएर के गर्छन् भने ढुकेर बस्छन्। ढुकेर बस्दाखेरि यसको अलिकति हामीले के भन्छौँ आफ्नो बच्चालाई केयर गर्ने बढी भएको भएर यो चाहिँ मान्छे त्यहाँ जाने बित्तिकै आफ्नो बच्चा जोगाउन आउँछ। त्यो जोगाउन आउँदाखेरि मान्छे र त्यो ठुलो माछालाई जालमा सँगै पारेर निकाल्ने हो, नभए ठुलो माछा समाउन त्यति सहज चाहिँ हुँदैन। अब चिन्ने हामीले चाहिँ वैज्ञानिक रूपमा कुरा गर्ने भने त विभिन्न तरिकाहरू छन्, तर सामान्य हामीले आँखाले हेर्दाखेरि के देख्न सक्छौँ भने पहिला त नाम हामीले विचार गर्नु पर्यो। चित्तल पेटी भन्छौँ, किन भनेपछि चित्तलको जस्तै यसमा कालो धर्सा धर्सा छ, तपाईँले नि याद गर्नुभएको होला अहिले हेर्दाखेरि। अर्को पेटी भनेको चाहिँ यसको जुन पेटको भाग छ सेतो भाग त्यो टल्किने भएर र त्यही चाहिँ खानालाई बढी उपयुक्त, कम काँडा भएको, माथिल्लो भागमा बढी काँडा हुने, तल्लो भागमा चाहिँ मोटो मोटो कम काँडा भएको भएर चित्तल पेटी भनिन्छ। र अर्को कुरा सिल्भर, कुनै चिज चाँदीको चिज चाहिँ यसरी फ्लोट गरेको जस्तो देख्नुहुन्छ हेर्दाखेरि। अनि अब यसको पनि विभिन्न स्पेसिसहरू छन्, विभिन्न चितलकै विभिन्न स्पेसिसहरू छन्, तर हामीले चाहिँ गर्न लागेको भनेको चितला चितला हो। यसको चाहिँ के छ खास भनेपछि यसको पुच्छरमा कालो टिका हुने, त्यो जात चाहिँ विलुप्त हुन लागेको भएर त्यसैमा चाहिँ हामीले काम गर्दैछौँ। प्राकृतिक जलाशयमा त नीति नियम बनेको छ हाम्रो होइन, त्यहाँ चाहिँ अब जस्तै वाइल्ड रिजर्भहरू भयो, त्यहाँ चाहिँ माछा मार्न पाइँदैन। कोसीमै पनि 3 महिना जुन उनीहरूको मेन बच्चा जन्माउने सिजन छ त्यसमा माछा मार्न पाइँदैन भन्ने कुराहरू त भइराखेको छ। हाम्रो चाहिँ एक्वाकल्चर एक्टहरू पनि छन्। तर हामीले चाहिँ अनुसन्धानको अभियन्ताहरू भएको हिसाबले हामीले चाहिँ के गर्न सक्छौँ भनेपछि यसको चाहिँ सङ्ख्या जुन विलुप्त भइसकेको सङ्ख्या छ त्यसलाई चाहिँ कसरी गर्ने। संरक्षणको अर्को पाटो के पनि हुन्छ भने मान्छेले पाल्न थाल्यो भने भुरा उत्पादन पनि गर्नुपर्छ। उत्पादन हुने भएपछि एक हिसाबले त्यो पनि संरक्षणलाई टेवा हो। र अर्को यहाँ भएको चाहिँ यहाँ उत्पादन गरेर हाम्रो जलाशयमा छोडेर पनि यसको पपुलेसन जुन हराएको छ त्यसलाई चाहिँ बढाउन सकिन्छ भन्ने छ।
स्थानीय कृषकहरू निर्देशनालयले बिक्री वितरण गर्ने भुरा र उपलब्ध गराउने परामर्श सेवाबाट लाभान्वित हुँदै आएका छन्। पछिल्लो समय निर्देशनालयको सेवा लिन चाहने कृषकहरूको संख्या बढ्दै गएको छ। तर निर्देशनालयले सेवा विस्तारका लागि आवश्यक प्राविधिक जनशक्ति बढाउन सकेको छैन।
माघको अन्तिमदेखि ब्रिडिङ सुरु हुन्छ, फागुनदेखि हामीले भुरा वितरण सुरु गर्छौँ। यहाँको चाहिँ भुरा एकदम डिमान्डमा भएको, अत्यधिक रुचाउने, हामीले खास त पुर्याउन पनि सक्दैनौँ, हाम्रो रिसोर्सको चाहिँ अलिकति कन्स्ट्रेन्ट छ। तर एकदमै मान्छेले किसानहरूले रुचाएको भुरा हुन्छ यहाँ, उहाँहरूको एकदमै भिड हुन्छ। हामीले सकेसम्म उहाँहरूलाई चाहिँ भुरा वितरण दिने पनि गर्छौँ। त्यसबाहेक चाहिँ उहाँहरू बेला बेला हामीसँग प्राविधिक सहयोगहरू पनि लिन आउनुहुन्छ, सरसुझाव लिन आउनुहुन्छ। त्यसमा पनि हामीले आफूले जाने बुझेको उहाँहरूलाई सिकाउने नै गरेका छौँ। विगतको 3-4 वर्षमा स्कुलको 7-8 क्लासको बच्चा पछिको बच्चाहरू अनि ओजेटी गर्नेहरू जुन हाम्रो यो 18 महिने 15 महिने हुन्छन् अथवा आइएसएजी गर्नेहरू, आइएससी भेटनरी पढ्नेहरू, तिनीहरू पनि निकै आउन थालेका छन् ओजेटीहरू गर्नलाई। यो क्रम बढ्दो छ। क्षमता विकास यो इकाइलाई त अब निकै कुरा छन्। अब मुख्य कुरा भन्दाखेरि हामी मान्छे नै निकै कम छौँ। ह्युमन रिसोर्स जुन भन्छौँ, अहिले हामी जम्मा 3 जना छौँ यहाँ, 2 जना अधिकृत र 1 जना प्रासः हुनुहुन्छ। त्यो थप्नुपर्छ जस्तो लाग्छ। त्यसबाहेक चाहिँ अब हामीलाई पनि अपडेट गराउन बेला बेला तालिमको कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ आवश्यक देख्छु। हामीले चाहिँ बेला बेला उहाँहरूले हामीलाई पनि आमन्त्रणा गर्नुहुन्छ, उहाँहरूको शिविरहरूको कार्यक्रम हुन्छ, परामर्श सेवा दिने विज्ञहरूको परामर्श सेवा दिने कुराहरू हुन्छ। उहाँहरूसँग हातोमालो गरेर हामी कृषकको थलोमा पनि पुगेका छौँ। हामीले पनि यहाँ विभिन्न किसिमको गोष्ठीहरू गर्दाखेरि उहाँहरूलाई आमन्त्रणा गर्ने गरेका छौँ। हाम्रो प्रविधिहरू सकेसम्म हामीले उहाँलाई पुर्याउनलाई चाहिँ हाम्रो आउटरिच साइटहरू छन् विभिन्न ठाउँहरूमा। हाम्रो एउटा एनटिभी भन्ने प्रविधि प्रदर्शनी गर्ने एउटा गाउँ नै छ, त्यहाँ उहाँहरूलाई बोलाएर बेला बेला हामी अनुगमनमा जान्छौँ। हाम्रो भइराखेको टेक्नोलोजीहरू के के छ ती कुराहरू देखाउने कामहरू पनि गर्छौँ र त्यहाँबाट देखेर बुझेर उहाँहरूले चाहिँ किसानसम्म पनि त्यो लगिराख्नु भएको छ। साथै उहाँहरूले आयोजना गर्ने विभिन्न तालिमहरूमा पनि हामी प्रशिक्षक भएर जान्छौँ। हामीले जानी बुझेका कुराहरू सिकाउने कामहरू पनि गरिरहेका छौँ। हाम्रो स्थानीय जातका निकै माछाहरू छन् होइन, जस्तै बुहारी भयो, मुग्रीकै कुराहरू भयो, हाइब्रिडाइजेसनमा त काम भइरहेको छ तर संरक्षणको काम त अहिले भएको छैन। ती जातहरू भए, काँटीहरू भए, निकै जातहरू छन् तर हामीले गर्न सक्ने एकैचोटि हाम्रो रिसोर्स पनि छैन त्यति। अहिले चाहिँ गर्न सक्ने भनेको एउटाबाट सुरु गरौँ, एउटा एउटा गर्दै हामी बढ्दै जानेछौँ।
एउटा आँकडा अनुसार नेपालमा वर्षेनी 77,000 टन माछा उत्पादन हुने गरेको छ।